Hey, let's welcome. It's me, Simon Rai, 2018बाट full time as a internet marketer, affiliate marketing, digital marketing, trading, freelancing र लेटली आफ्नो एक्सपिरियन्स थ्रु एज अ कोचको रूपमा पनि काम गरिराखेको छु। र तपाईँहरू पनि म जस्तै, मेरो टिम अथवा मेरो साथीहरू जस्तै तपाईँ पनि home based work, internet based work interested हुनुहुन्छ भने डेफिनेटली हामीले सिस्टम क्रिएट गरिदिएका छौँ। Not only हामीले इन्टरनेट मार्केटिङ इन्डस्ट्रीमा काम गर्न चाहनेहरूको लागि मात्र नभएर तपाईँ एज अ टिचर हुनुहुन्छ, तपाईँ एज अ जब होल्डर हुनुहुन्छ, एज अ तपाईँ स्टुडेन्ट हुनुहुन्छ, एज अ तपाईँ अनएम्प्लोइड हुनुहुन्छ, एज अ तपाईँ इन्भेस्टर हुनुहुन्छ भने पनि एज अ कम्प्लिट प्रोग्राम प्याकेजमा हामीले system, software, live training, recorded training, step by step सिस्टमहरू कम्प्लिटली क्रिएट गरेर पार्टनरसिप प्रोग्राम क्रिएट गरेका छौँ बिजनेस मल्टिभर्सिटीमा। तपाईँले स्टार्ट गर्न सक्नुहुनेछ, जहाँ मैले आफ्नो मेन्टरसिपहरू पनि दिने गर्छु र त्यहाँ दर्जनौँ इन्स्ट्रक्टर मेन्टर्सहरू हुनुहुन्छ जसले आफ्नो एक्सपर्टिज तपाईँलाई बाँड्नुहुनेछ र सिकाउनुहुनेछ। सो आज चाहिँ मेरो फ्री मेन्टरसिप तपाईँहरूलाई सेयर गर्दैछु। Let's jump into my free mentorship. Here we go. म गुगल फर्म पहिला बनाउन सिकाउँछु, अनि त्यस पछाडि अनिल सर र विनोद सर, उता भूपेन्द्र सरले चाहिँ हो के अरे फर्म, गुगल फर्म बनाउँदै गर्नु, यतापट्टि विकास सरलाई म ल्यान्डिङ पेज बनाउन सिकाउँछु।
ल
ल स्क्रिन स्टप गर्नुहोस् त विकास सर।
हुन्छ हुन्छ, ल हुन्छ, ल ल।
ठिक छ। तपाईँको चाहिँ के छ भन्दाखेरि जब भोलिको दिनमा चाहिँ यो गुगल फर्मको चाहिँ एकदमै युज हुन्छ। भोलि तपाईँले आफ्नो के अरे आफूले गर्न चाहेको कस्टमरलाई, क्लाइन्टलाई फिल्टर गर्नको लागि चाहिँ एउटा गुगल फर्म म तपाईँहरूलाई दिन्छु है। कस्तो गुगल फर्म हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यहाँ गएर
यो मैले गुगल फर्म चाहिँ धेरै पहिलादेखि नै प्रयोग गरिरहेको थिएँ कि त्यो बेला बेला यो पेज चलाउँदाखेरि यो क्विज गेम गराउनलाई धेरै नै प्रयोग गरेँ, धेरै
ए हजुर,
मैले अहिले हजुर हजुर,
ट्राई गरिरहेको थिएँ। यो चाहिँ देश अब मजाले गर्न सकिन्छ भनौँ न।
सजिलै गर्न सकिन्छ होइन।
मैले अहिले आफ्नो मेरो कम्पनीमा पनि यो गुगल फर्मबाटै सर्वे टाइपको गराएर डक्टरहरूसँग फर्म फिलअप गराइरहेको
त्यही त मैले पनि त्यस्तै तरिकाले यो धेरै के क्विज गेम गराएर पेजमा लाउने अनि त्यसको धेरै।
स्क्यान गर्ने होइन। त्यसो तपाईँको भूपेन्द्र सर, त्यसको क्युआर कोड पनि जेनेरेट गर्नु मिल्छ नि, थाहा छ नि हजुरलाई?
हजुर हजुर, मिल्छ।
क्युआर कोड बनाउने होइन, अनि क्युआर कोड बनाएर चाहिँ त्यसमा चाहिँ अब प्रोडक्टको नाम राख्ने साइडमा, अनि त्यो स्क्यान गर्ने, स्क्यान गरेपछि अटोमेटिकली गुगल फर्म खुल्छ।
हजुर।
अनि त्यसबाट चाहिँ अनि थर्र अनि त्यो अलिकति डिजिटल मार्केटिङ जस्तो पनि हुन्छ कि। अनि मैले अहिले सुरुवात गरिरहेको छु कि 6-7 महिना भयो मैले गर्न लागेको, जस राम्रो
अँ मैले चाहिँ यो पहिला यो के अरे लकडाउनको बेलामा क्विज गराएको थिएँ क्या, ठ्याक्क क्विज गराउने अनि पेजमा लाइक धेरै बढेको थियो क्या। त्यसबाट अनि 70,000 पुग्छ, मैले त्यति चलाउनु छोडिरहेको छु, अहिले चाहिँ बढेको छैन।
ठिक छ।
हस् हस्, सुरु गरौँ, सुरु गरौँ।
क्युआर कोड बनाउन चाहिँ विकास सरले सिकाउनुहुन्छ। म चाहिँ के सिकाउँछु भने तपाईँको यो
जस्तै यस्तो हो के, यो यस्तो खालको छ मेरोमा होइन। अनि यता यहाँ प्रोडक्टको नाम छ होइन, यहाँ कम्पनीको भयो, अनि क्युआर कोड यो भयो।
ल देखाउ
अब यसमा चाहिँ ट्याक्कै स्क्यान गरेपछि गुगल फर्म अटोमेटिकली खुल्छ क्या।
गुगल हो।
अनि त्यहाँबाट डक्टरहरूले मात्रै इन्ट्री गर्न हाम्रो चाहिँ मार्केटिङको फिल्डहरू कोर्सहरू जान्छन्। अनि हामीसँग डाटाबेस पनि हुन्छ, डाटाबेस पनि भयो र एउटा नयाँ तरिकाको अनुभव पनि भयो।
ओ के अरे यसो गरौँ न त, ल ओ के अरे यो क्युआर कोड बनाउन तपाईँ सिकाइदिन सक्नुहुन्छ?
त्यो त गुगल फर्मबाट बनिहाल्छ एकैछिनमा।
ल यसो पहिला यसो गरौँ।
पहिला गुगल फर्ममा जाउँ।
जस्तो यो हो के अरे म चाहिँ कन्टेन्ट, यसले चाहिँ के गर्छ भन्दाखेरि कन्टेन्ट तपाईँको चाहिँ यो हो के अरे कन्टेन्टले चाहिँ तपाईँको ओभरअल फिल्टर गर्ने काम गर्छ। एउटा भनेको माथिपट्टि एउटा तपाईँको क्याची टाइटल जस्तो भयो, अनि आफ्नो इमेल नम्बर हो के अरे हाल्छ, अनि त्यस पछाडि फोन नम्बर हाल्छ, अनि त्यस पछाडि इमेल, फोन नम्बर, नाम, अनि त्यस पछाडि हो के अरे चाहिँ तपाईँको चाहिँ के भन्छ अरे यो मल्टिभर्सिटीको चाहिँ उसको मल्टिभर्सिटी इभन अनलाइनबाट चाहिँ उसको इन्कम एक्सपेक्टेसन कति छ त्यो सबमिट गर्छ।
हुन्छ
अनि त्यस पछाडि चाहिँ लाइक कस्तो किसिमको चाहिँ आम्दानी उसले चाहन्छ त्यो सबमिट गर्छ। अनि त्यस पछाडि तपाईँको चाहिँ कस्तो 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 किसिमको चाहिँ मल्टिभर्सिटीमा ट्रेनिङ छ त्यो भन्ने सबमिट गर्छ। अनि त्यस पछाडि कहाँ बस्छ, अनि त्यस पछाडि सबै कुराहरू यो डिटेलमा चाहिँ यो फिल्टर गर्ने, यो फिल्टर गर्छ क्या ओभरअल्ली। पछाडि म तपाईँहरूलाई अब यो कसरी युज गर्ने चाहिँ म पछाडि सिकाउँछु, तर अहिले हामी टेक्निकल्ली यो हो के अरे चाहिँ तपाईँको चाहिँ जति पनि गर्नुपर्ने कुराहरू चाहिँ गरिराखौँ। यसलाई कहाँ युज गर्ने भन्ने कुरा चाहिँ म हो के अरे सिकाउँछु। जस्तो अब अब यसको के अरे चाहिँ क्युआर कोड चाहिँ हाम्रो के अरे विकास सरले भन्नु पर्यो। जस्तै यो फर्मको मैले क्युआर कोड बनाउनु पर्यो भने के गर्नु पर्यो? विकास सर त्यहाँ हुनुहुन्छ?
हजुर हजुर, म यहीँ छु है।
जस्तो मैले यो फर्मको चाहिँ मैले क्युआर कोड बनाउनु पर्यो भने कहाँबाट बनाउनु पर्यो?
अब यसको राइट क्लिक गर्नु त्यसमा होइन, फर्म भइसक्यो है।
यो फर्म
नभए यस्तो गर्नु, यो हजुरले बनाउनु भएको फर्म होइन, अब यसमा प्रिभ्यू गर्न मिल्छ नि है।
मिल्छ मिल्छ, एकैछिन एकैछिन
प्रिभ्यूमा जानु के माथिपट्टि,
प्रिभ्यू रेस्पोन्स, ए एकैछिन पख्नुहोस् है त, यहाँपट्टि
यतापट्टि तिनवटा थप्लो छ नि सेन्डको साइडमा। हो, त्यो पनि हो। खुल्यो
प्रिभ्यू। मैले यो क्युआर कोड चाहिँ प्रयोग गरेको छैन कि, त्यही भएर यो सिकिराख्नुपर्छ। जसले सिक्यो जान्यो त्यहीबाट सिक्ने त हो होइन।
होइन, केही छैन, यो त सजिलो छ यो। खै खुल्यो? खुल्दै खुले छैन नि त है।
खुल्दैछ। हजुर
अब आयो होइन।
हजुर,
अब यसमा चाहिँ राइट क्लिक गर्ने, केही छैन, राइट क्लिक गर्ने, अनि त्यसपछि create a QR code for this page.
राइट क्लिक, A A A A create,
अब डाउनलोड हुन्छ क्या, माथिपट्टि आयो नि होइन, अब डाउनलोड
ए डाउनलोड गरिदिने।
सकियो।
ए जिन्दगी रमाइलो रहेछ नि है।
अब यो छ नि, यो ड्रागन छ नि, यो ड्रागन चाहिँ अब मन परेन भने फोटोसपबाट युज गरेर ड्रागन हटाएर आफ्नो कम्पनीको लोगो राख्न सकिन्छ, तर ठ्याक्क त्यो पर्ने गरेर है फेरि।
हजुर, ए ए ए
जस्तो मेरो यहाँ ड्रागन छ नि, जस्तो यहाँ ड्रागनमा चाहिँ मैले खोइ कहाँ गयो, मैले यहाँ कम्पनीको लोगो राखेँ कि यहाँ ड्रागनको ठाउँमा।
ए ए ल ठिक, यो पनि नयाँ कुरा थाहा पाइहाल्यो, धन्यवाद तपाईँलाई यसको लागि। ल यो यसो गर्छु नि त, यो फर्म चाहिँ म हो के अरे तपाईँहरूलाई ग्रुपमा हालिदिन्छु, अनि तपाईँहरूले जस्तो अनिल सरलाई अलिकति गाह्रो पर्न सक्ला, अनिल सरले चाहिँ स्क्रिन सेयर गर्नुहोस् त, म यो लिङ्क पठाइदिइहाल्छु। अनि त्यस पछाडि अनिल सरलाई केही सिकाइहाल्छु, विनोद सर र के अरे यता भूपेन्द्र सरले त बनाइहाल्नु नै हुन्छ। तपाईँको चाहिँ अनिल सर, विनोद सरले पनि बनाइहाल्नुहुन्छ। अनिल सर के अरे हजुरले स्क्रिन सेयर गर्नु एकैछिन, अनि त्यस पछाडि विनोद सरको चाहिँ के अरे विकास सरको चाहिँ ल्यान्डिङ पेज बनाउनुपर्छ फर्स्टमा, अनि त्यस पछाडि यो गुगल फर्म बनाउन पनि आइहाल्छ विकास सरलाई, प्रब्लम भएन। स्क्रिन सेयर गर्नुहोस् त के अरे अनिल सर।
हजुर, गर्दैछु है।
ठिक छ ठिक छ। मैले गुगल टुल्सको बारेमा तपाईँहरूलाई भने कि भनेन? गुगल टुल्सहरूको बारेमा भनिसकेँ नि होइन, भने नि, भनेर नै हामीले स्लाइडहरू बनायौँ होइन। त्यही मध्ये हाम्रो बाँकी भनेको गुगल फर्म हो। तपाईँ जिमेलमै जाने, यो के अरे गुगल फर्म पनि हो के अरे चाहिँ गुगलकै टुल्स हो। जिमेलमा जानुहोस् तपाईँ। जिमेलमा गइसके पछाडि जिमेल खोल्नुहोस् तपाईँले।
जिमेल।
ओ त्यही नौवटा टिक टिक भएको ठाउँमै क्लिक गर्नुभयो हुन्छ। तपाईँले जिमेल खोलिराख्नै परेन, मैले जिमेल ठिकै छ, आइसकेपछि छोडिदिनु भइहाल्यो, खोलिहाल्यो भने भइहाल्यो, नभए त्यही टिक हो। त्यहाँ चाहिँ हल्का मुनि स्क्रोल गर्नुहोस्, तपाईँले गुगल फर्म भनेर भेट्टाउनुहुन्छ, लास्टमा छ त्यो, ऊ त्यो फर्म्स भन्ने सेक्सनमा जानु।
ए
अनि मैले के अरे मेसेन्जरको ग्रुप्समा एक तपाईँलाई चाहिँ एउटा पठाइदिएको छु, तपाईँलाई मेसेन्जरको के अरे बक्समा जानुहोस् त, के अरे ग्रुपमा लिङ्क पठाइदिएको छु मैले, लिङ्कलाई तपाईँले ओपन गर्नुहोस् त। लिङ्कलाई तपाईँले अन गरिसके पछाडि त्यो लिङ्कलाई तपाईँले ओपन गर्नुहोस् र त्यस पछाडि तपाईँले जस्ट अब यो के अरे चाहिँ कपी गर्ने पेस्ट गर्ने हो।
हजुर।
त्यसको लागि अब जस्तै यो माथिकोलाई चाहिँ टक्क कपी गर्ने, टक्क यो कपी गर्ने। यो मैले यो फर्मको कन्टेन्ट चाहिँ कहाँबाट सिकेको हो भन्दाखेरि एकजना हाम्रो डेभिड सार्पे भन्ने के अरे अनलाइन मार्केटर हुनुहुन्छ, एचटिसी प्रोग्रामर नै हुनुहुन्छ, मैले तपाईँहरूलाई नै भने होला।
उहाँले चाहिँ यो आइडिया चाहिँ मलाई दिनुभएको है, तपाईँको विशेष गरेर उहाँबाट सिकेको कुरा मैले यो युज गरिरहेको छु, काम पनि गरिरहेको छ, यसले राम्रै काम गरेको छ मेरो फिल्डमा पनि। सो तपाईँले क्रिएट अ ब्ल्याङ्क भन्ने सेक्सनमा जाने, अनि माथिपट्टि तपाईँले चाहिँ अनटाइटल फर्ममा तपाईँले एउटा के अरे टाइटल दिनुहोस्, जस्तो के अरे चाहिँ बिएम लिस्ट भनेर राख्दा हुन्छ। तपाईँले एकैचोटि सेलेक्ट गरेर डाइरेक्ट कपी गर्दा हुन्छ। त्यसरी गर्दा भन्दा सेलेक्ट गर्नु सबैलाई, अनि त्यस पछाडि बिएम टाइप गरिदिनु, सेलेक्ट गर्नु अनि बिएम टाइप गरिदिनुहोस् त, अनि चाहिँ हट्छ। बिएम भनेर टाइप गर्दै बिएम भनेर बिएम भनेर टाइप गर्नु आइहाल्छ। फेरि त्यो कट गरेर हुँदैन, डाइरेक्ट टाइप गर्नुपर्छ। पहिला त्यो ग्रिन सेलेक्ट गर्नुहोस् त, सबैलाई सेलेक्ट गर्नु, अनि त्यस पछाडि बिएम लिस्ट भनेर तपाईँले टाइप गर्नु। अब हटाए पनि हुन्छ, बिएम लिस्ट भनेर राख्नुहोस्, LIST list भनेर राख्नुहोस्। ओके, त्यो अरू अनटाइटल फर्मलाई तपाईँले हटाइदिनुहोस्। ए यो यहाँ त तपाईँले के राख्ने भन्दाखेरि यहाँ अनटाइटल राख्ने होइन, हजुरले अघि जे कपी गर्नुभयो नि त्यसलाई पेस्ट गर्नु त, यो सेक्सनमा भनेको पेस्ट गर्नुहोस् त, अघि पेस्ट गर्नुहोस् त, अनि त्यसलाई हटाइदिए हुन्छ।
ए मैले कपी गरिसकेँ यहाँनिर।
उता उता अर्को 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 साइडबाट कपी गरेर आउनुहोस् त, हो त्यहाँबाट हो त्यसलाई कपी गर्नुहोस्, कन्ट्रोल सी गर्नुहोस्, अनि त्यस पछाडि यतापट्टि ल्याएर त्यहाँ चाहिँ कन्ट्रोल पेस्ट गर्नुहोस् त्यहाँ चाहिँ। ओके, त्यो अनटाइटल फर्मलाई चाहिँ तपाईँले हटाइदिनुहोस्। अनि त्यस पछाडि माथि अनटाइटल फर्म छ नि, त्यहाँ चाहिँ बरु तपाईँले चाहिँ के दिनुहोस् भन्दाखेरि त्यहाँ चाहिँ दिनुहोस् होइन, कस्टमर लिस्ट अथवा ट्राफिक लिस्ट भनेर दिँदा पनि हुन्छ, ट्राफिक लिस्ट भनेर, ट्राफिक लिस्ट भनेर दिँदा हुन्छ। अनि त्यस पछाडि तपाईँले अब फेरि यो के अरे उतापट्टि गएर कपी गर्ने, उता के भन्छ अरे होइन त्यो अर्को फर्ममा गएर कपी गर्ने। त्यसमा इमेल अटोमेटिकली नै गर्न मिलिहाल्छ, तपाईँको नाम लेख्नुहोस् भनेर टक्क चाहिँ नामलाई कपी गर्ने, यसलाई कपी गर्ने, अनि त्यस पछाडि गएर फेरि त्यो के अरे फर्ममा जाने, फर्ममा गएर चाहिँ तपाईँले ऊ अनटाइटल क्वेसन भन्ने सेक्सनमा तपाईँले त्यसलाई पेस्ट गर्ने। अनटाइटल क्वेसन्स भन्ने मुनिपट्टि छ नि तपाईँको अप्सन 1 को माथिपट्टि,
ए
त्यहाँ चाहिँ पेस्ट गर्ने तपाईँले। उता पेस्ट गर्नुहोस्। यो इमेल चाहिँ अटोमेटिकल्ली नै कुनै चाहिँ आउँछ कुनै आउँदैन, त्यो your एन्सरलाई चाहिँ डिलिट गर्नुहोस् त, your answer भन्ने त होइन नि त, तपाईँको नाम लेख्नुहोस् भन्ने मात्र राख्ने हो। अब त्यसमा चाहिँ तपाईँको के गर्ने भन्दाखेरि इमेल कसैको अटोमेटिकल्ली नै हुने हुन्छ, कसैको चाहिँ फेरि आफैले राख्नुपर्ने हुन्छ। ऊ एकचोटि सेन्ड भन्ने बटनमा क्लिक गर्नुहोस् त, तपाईँले सेन्ड भन्ने बटनमा त्यहाँ गएर चाहिँ एउटा कलेक्ट मेल एड्रेस भन्ने छ कि छैन, इन्क्लुड फर्म इन मेल भनेर त्यसलाई क्लिक गरिदिनुहोस् त। अनि त्यति भए पछाडि भयो, ए के अरे भइहाल्छ।
सेन्ड गर्ने सर।
त्यसलाई अब त्यति त्यो टिक गरिसके पछाडि पक्कै त्यो प्रिभ्यूमा आउँछ, यसलाई इन्टु गरिदिनुहोस्।
हजुर
अब तपाईँको अप्सन रहेछ, कसैको चाहिँ हुँदैन फेरि। अनि त्यस पछाडि सर्ट एन्सर भयो, अनि त्यस पछाडि ऊ त्यो सर्ट एन्सरको उतापट्टि प्लस ब्राउजर छ तपाईँको, हो त्यहाँ क्लिक गर्ने, अर्को अप्सन आउँछ, फेरि अर्को कपी गरेर आउने।
हजुर हजुर हजुर
अनि त्यस पछाडि त्यसमा तपाईँको फोन नम्बर लेख्नुहोस् भन्ने कुरा छ,
हजुर।
कपी गरेर आउने, अनि त्यस पछाडि त्यसलाई नै पेस्ट गरिदिने। अब यो पनि सर्टमा नै भयो, फेरि प्लस बटनमा थिच्ने, अनि त्यस पछाडि उतापट्टि गएर फेरि अर्को कपी गरेर आउने। जस्तो बिजनेस मल्टिभर्सिटीबाट मासिक कति आम्दानी गर्ने इच्छा रहेको छ भन्ने छ होइन, त्यो क्वेसनलाई मात्र कपी गर्नुहोस् अहिलेलाई, क्वेसनलाई कपी गर्ने, त्यो क्वेसनलाई तपाईँले कपी गर्नुभयो, अनि त्यस पछाडि ल्याएर टक्क चाहिँ पेस्ट गर्नुभयो।
यसमा चाहिँ तपाईँको मल्टिपल चोइस नै छ होइन, भनिसके पछाडि यो मल्टिपल चोइस नै राख्ने। यसमा दुई तिनवटा अप्सन छ नि, उतापट्टि गएर कपी गरेर ल्याउनुहोस् त।
हजुर।
उतापट्टि त्यो अघिको के के हो के अरे छ नि तपाईँको चाहिँ रेन्ज, उसको चाहिँ इन्कम एक्सपेक्टेसन 20, 50 सबै एकैचोटि गरे हुन्छ।
सबै हुन्छ सर, सबै एकैचोटि हुन्छ।
कपी गर्नुहोस् अनि त्यस पछाडि यतापट्टि अप्सन वानमा चाहिँ पेस्ट गर्नुहोस् त तपाईँले। अप्सनहरू सबै आयो, ठिक छ। अब फेरि प्लस बटनमा जाने अनि त्यस पछाडि अर्को पनि कपी गरेर आउने। चाहिँ कुन किसिमको चाहिँ आम्दानी गर्न चाहनुहुन्छ भनेर भन्ने छ होइन, हो त्यो क्वेसनलाई कपी गर्ने अनि त्यस पछाडि गएर टक्क त्यहाँ पेस्ट गर्ने। यहाँ पनि मल्टी चोइस नै भयो। अब सबै फेरि उतापट्टि गएर कपी गरेर ल्याउनुहोस्, अरू अब अप्सनहरूमा राख्नका लागि कपी गरेर ल्याउनुहोस्। सबैलाई सर र कपी गर्नुहोस् मुनिपट्टि। अब त्यस पछाडि कपी गरेर त्यस पछाडि त्यसलाई पनि पेस्ट गर्नुहोस्। ओके, अब फेरि प्लस ब्राउजरमा जानुहोस् अनि फेरि क्वेसनलाई कपी गरेर आउनुहोस्। बिजनेस मल्टिभर्सिटी सिस्टममा कुन कुन ट्रेनिङ छ थाहा छ भनेर चाहिँ क्वेसन रेज गरेको छ। अनि त्यस पछाडि त्यहाँ चाहिँ त्यो पेस्ट गर्ने तपाईँले, अनि त्यस पछाडि फेरि सबैलाई कलेक्ट गर्ने उताबाट, त्यहाँबाट कलेक्ट गर्ने अनि त्यस पछाडि सबैलाई सेलेक्ट गर्नुहोस्, यो सबैलाई कपी गर्ने, यहाँ पेस्ट गरिदिने अप्सनहरू छ। अनि फेरि प्लस ब्राउजरमा जाने अनि त्यस पछाडि फेरि क्वेसन तपाईँ कपी गरेर आउने। अब कहाँ बस्छ होइन, उसले आफ्नो ठेगाना पनि एड्रेस पनि राखिदियो भने तपाईँले सजिलो भयो। ट्याक्कै त्यहाँ पनि त्यहाँ राख्ने, पेस्ट गर्नुहोस्। अनि फेरि अरू क्वेसनहरूलाई पनि
यो मल्टिपल चोइसलाई
मल्टिपल चोइस ए सिङ्गल हो, त्यो चाहिँ सिङ्गल चोइस छ अरे, उसले सर्ट एन्सर बनाउनु पऱ्यो।
सर्ट एन्सर होइन?
अनि ऊ त्यहाँ फेरि प्लस ब्राउजरमा जानुहोस् अनि त्यस पछाडि अर्को कपी गरेर आउनुहोस्। फेरि तपाईँको चाहिँ कसको घरमा बस्छ, आफ्नैमा बस्छ कि अथवा चाहिँ रेन्टिङमा बस्छ कि, त्यो पनि तपाईँको क्लाइन्टलाई तपाईँले थाहा भयो भने सजिलो हुन्छ फिल्टर गर्नको लागि धेरै। त्यहाँ अर्को मल्टिपल हुन्छ, दुईवटा भनेपछि कपी गरेर आउनुहोस्, भइहाल्छ।
यो मल्टिपल नै हुन्छ होइन सर, दुइटा आउँछ।
त्यो कपी गर्नुभयो। ओके, फेरि प्लस ब्राउजरमा जाने। अब अर्को क्वेसन तपाईँको चाहिँ को के के साधन प्रयोग गर्छ, कस्तो सवारी साधन, यहीँबाट पनि तपाईँले थाहा पाउनुहुन्छ अझ धेरै होइन।
हजुर।
तपाईँको चाहिँ यहाँबाट पनि धेरै कुरा थाहा पाउनुहुन्छ तपाईँले आफ्नो क्लाइन्टको बारेमा। उताबाट कपी गरेर तपाईँले ल्याउनुहोस् यसलाई पनि, त्यसलाई नै पेस्ट गर्नुहोस्। ओके, फेरि प्लस ब्राउजरमा जानुहोस् अनि फेरि चाहिँ अर्को कपी गर्नुहोस्। के अरे कति लगानी गर्न सक्छ, उसको इन्भेस्टमेन्ट एभरेज पनि तपाईँले यहाँबाट रिकगनाइज गर्न सक्नुहुन्छ। त्यहाँ गएर क्वेसन पेस्ट गर्नुहोस् अनि त्यस पछाडि एन्सरहरू कपी गरेर ल्याउनुहोस्। फेरि पनि फिल्टर पेस्ट गर्नुहोस् त्यहाँबाट। फेरि प्लस ब्राउजरमा जानुहोस् तपाईँ, अर्को कपी गरेर आउनुहोस् तपाईँ फेरि।
अनलाइन बिजनेस कहिलेसम्म गर्ने होइन, एभरेज उसको ड्युरेसन पनि तपाईँले यहाँबाट ठ्याक्कै थाहा पाउनुहुन्छ। तपाईँको चाहिँ उताबाट कपी गरेर ल्याउनुहोस् त्यहाँबाट। यो अनलाइन बिजनेसमा मात्र होइन, यो कन्सल्टेन्टहरूको लागि यो फर्म चाहिँ बढी इम्पोर्टेन्ट छ, अरू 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 कन्सल्टेन्टहरू, अरू बिजनेस कन्सल्टेन्टहरूको लागि पनि।
अँ,
अनि त्यस पछाडि उतापट्टि फेरि अर्को कपी गरेर ल्याउनुहोस्। अनलाइन बिजनेस किन गर्न चाहनुहुन्छ भन्ने सेक्सनमा चाहिँ अप्सनहरू राखिदिएको छ होइन, पेस्ट गर्ने, त्यहाँ पेस्ट गर्नुहोस्, फेरि उताबाट कपी गरेर आउनुहोस्,
टन्ने रहेछ है।
माथिको सबै भन्ने सेक्सनसम्मको चाहिँ कपी गर्नुहोस्।
हजुर।
15-20वटा पोइन्टहरू छ, इम्पोर्टेन्ट पोइन्टहरू छ। मेरोमा त सेयर भइरहेको छैन, के भयो? ए भइरहेछ, ल अर्को नि कपी गर्नुहोस्। यो चाहिँ के छ, क्वेसन के छ यसमा चाहिँ, किन पहिला नै गर्नु भएन भन्ने छ होइन, किन अनलाइन बिजनेस गरेन, यसमा चाहिँ रिजन तपाईँले चाहिँ थाहा पाउनुहुन्छ आफ्नो क्लाइन्टको।
हजुर।
हजुर विकास सर,
यो हामीले बनाएको अप्टिन पेज हो।
यो अप्टिन पेज नै हो अलमोस्ट। यो अप्टिन पेज अझ भन्न मिल्दैन होइन, अप्टिन पेज योभन्दा अगाडिको यो चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि यो कन्फर्मेसन फर्म भन्छु क्या। यो तपाईँको कन्भर्जन प्रोसेसमा एटलासमा तपाईँले प्रयोग गर्नुहुन्छ यो फर्म। तपाईँले अलमोस्ट तपाईँको भनौँ न लिड्सले चाहिँ सबमिट गर्यो भने अलमोस्ट भनौँ न तपाईँसँग 70-80% चाहिँ बिजनेस गर्ने चाहिँ चान्सेस चाहिँ स्योर नै भन्दा पनि हुन्छ तपाईँले।
ल्यान्डिङ पेज त भएन यो, होइन?
यो ल्यान्डिङ पेज होइन, यो कन्फर्मेसन फर्म हो। अप्टिन पेज हामीले बनाएको छैनौँ, पछाडि हामी बनाउला अप्टिन पेज।
भनेपछि पहिला चाहिँ यसबाट चाहिँ अगाडि बढेर अप्टिन पेजमा जाने कि कसो?
होइन, के अरे अप्टिन पेज भनेको अब के अरे चाहिँ तपाईँको सुरुमै युज हुने अप्टिन, सुरुमै प्रयोग गर्ने हो अप्टिन पेज भनेको होइन। तर हामीले खासै अप्टिन पेजलाई मैले पनि खासै प्रयोग गरेको छैन होइन। के अरे पहिला गर्थ्यो अनि त्यो पेमेन्टहरू के के भएको हुनाले मैले गरेको छैन अहिले चाहिँ। सुरुमा अब अप्टिन पेज बनायो भने पनि हामी बनाउन सकिन्छ मेलचिम्पबाट
जस अब यहाँबाट चाहिँ हामी ल्यान्डिङ पेजमा जान्छौँ यो।
होइन। यहाँबाट यो चाहिँ फाइनल कन्फर्मेसन हो हाम्रो त डाइरेक्ट हाम्रो के अरे जुन सोसल मिडियामा आएको लिस्टमा चाहिँ डाइरेक्टली हामीले उमा पनि के अरे ल्यान्डिङ पेज नै पनि डाइरेक्टली सेयर गर्न सक्छौँ। तपाईँको चाहिँ त्यसरी गर्न सक्छौँ। अप्टिन पेजको लागि अलिकति छुट्टै हामीले वर्कआउट गर्नुपर्ने हुन्छ विकास सर, गरौँला त्यो पनि।
भनेपछि यो ठिक छ, यो भनेपछि अलिक फरक पर्यो।
यो चाहिँ कन्फर्मेसन फर्म जस्तो। सक्यो अनिल सर?
हजुर, सक्यो सर।
सक्यो है। ल अब तपाईँले प्रिभ्यू गर्नुहोस् त यसलाई।
मलाई आफूमाथि विश्वास लाग्दैन भन्ने पनि अप्सन रहेछ।
ऊ त्यो आई बटनमा क्लिक गर्नुहोस् त। के अरे आँखाको जस्तो बटन छ नि, आँखाको त्यहाँ बटनमा तपाईँले चाहिँ क्लिक गर्नुहोस्।
हजुर भयो।
अनि ट्याक्कै यो प्रिभ्यू गर्दाखेरि तपाईँको अब चाहिँ फर्म कस्तो हुँदो रहेछ भन्दाखेरि यो टाइपको हुँदो रहेछ होइन।
हजुर।
यसमा तपाईँको के आएन भन्दाखेरि इमेल भन्ने सेक्सन आएन।
हजुर।
फेरि त्यो अघिकै यतापट्टि अप्सनमै आउनुहोस् त, तपाईँको सुरुमै इमेल आउनुपर्ने अप्सन चाहिँ भयो भने बेस्ट। त्यही हो, के अरे एडिट गर्नुभएको बटनमा नि तपाईँ जानुहोस् त, त्यसमा गएर तपाईँ सेन्ड बटनमा जानुहोस् त, सेन्ड भन्ने बटनमा क्लिक गर्नुहोस् त। यहाँ त तपाईँको do not collect mail भनेपछि ठिकै छ। यसो गरिदिनु न त, तपाईँले के गरिदिनुहोस् भने तपाईँलाई चाहिँ इन्टु क्रस गरिदिनुहोस् त। यसमा तपाईँको पनि डाइरेक्टली अप्सन दिएन छ कि नभए त्यहाँ एउटा मेल ओ के अरे चाहिँ तपाईँको त्यहाँबाट त्यो तपाईँको नाम लेख्नुहोस् भन्ने सेक्सनमा चाहिँ तपाईँले क्लिक गर्नुहोस् त। हो, त्यसलाई कपी गर्नुहोस् तपाईँले। अनि त्यस पछाडि प्लस ब्राउजरमा जानुहोस् त, तपाईँ प्लस ब्राउजरमा जानुहोस् त। हो, त्यो सेकेन्डमा चाहिँ त्यो पेस्ट गर्नुहोस् त तपाईँले। हो, त्यहाँ चाहिँ पेस्ट गर्नुहोस् त तपाईँले। ओके, त्यसलाई एक स्टेप माथि ब्याक गर्नुहोस् त, ब्याक त्यो माउस ब्याक थिच्नुहोस् त, तपाईँको ब्याक बटन त्यो बढी तल स्पेस खाएछ क्या तपाईँको नाम लेख्ने ठाउँमा। ब्याक हो, अझै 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 ब्याक एक स्पेस थिच्नुहोस् त अझै। हो, ठिक छ, अब ठिक छ। औ त्यो तपाईँको नाम लेख्नुहोस् भन्ने सेक्सनमा के छ उतापट्टि हो के अरे अर्को फर्ममा चाहिँ फर्स्ट फर्ममा के छ, यो के अरे इमेल आइडी भर भन्ने कुरा छ होइन। तपाईँको चाहिँ फर्स्ट फर्ममा जानुहोस् त, हो त्यहाँ जानुहोस् त, माथिपट्टि जानुहोस् त, सुरुमा नै जानुहोस् त। के छ इमेल, इमेल भनेर भनेर रहेछ, तपाईँले पनि त्यहाँ पनि इमेल नै टाइप गरिदिनुहोस्। इमेल तपाईँको नाम भन्ने सेक्सनलाई हटाएर इमेल भन्ने राखिदिनुहोस्। हो, यहाँ पनि स्पेस खाएको छ मुनिबाट, तपाईँले के अरे इन्टर गर्नुहोस् त, पेस्ट गर्नुहोस्।
हजुर सर।
अनि त्यस पछाडि हल्का माउसको मुनि राखेर अनि त्यस पछाडि इन्टर दबाउनु होइन, माथि आउँछ। ओके, यो इमेल चाहिँ रिक्वायर्ड भन्ने अप्सन मुनिपट्टि हो। यो जुनै पनि अप्सनलाई कम्पलसरी हो के अरे चाहिँ तपाईँले एन्सर दिनुपर्ने हो, राख्ने हो भने चाहिँ मुनिपट्टिको तपाईँले चाहिँ क्लिक गर्ने। जस्तो यो फोन नम्बर नाम कम्पलसरी राखिदिनुहोस् होइन, के अरे फोन नम्बर तपाईँले त्यो फोन माथि छ नि फोन नम्बर रिक्वायर्ड गरिदिन सक्नुहुन्छ। अनि त्यस पछाडि नाम पनि रिक्वायर्ड गरिदिन सक्नुहुन्छ। नाम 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 पनि फोन नम्बरमा क्लिक गर्नुहोस् त, फोन नम्बर तपाईँको फोन नम्बर लेख्नुहोस् भन्ने सेक्सनमा छ नि, त्यसलाई ऊ रिक्वायर्ड बनाउन सक्नुहुन्छ। हो, यसरी नै अरू पनि बनाउन सक्नुहुन्छ, तपाईँले आफ्नो त्यो इच्छाको कुरा भयो। अहिलेलाई चाहिँ हामी के गरौँ भन्दाखेरि हो के अरे अब यस पछाडि माथिपट्टि तपाईँको चाहिँ उमा तपाईँको चाहिँ त्यो एउटा चाहिँ टिक टिक छ नि त, प्रिभ्यूको यतापट्टिको बटनमा त्यहाँ एउटा केक जस्तो छ नि, केक
ए यो हजुर।
त्यसलाई थिच्नुहोस् त तपाईँले। त्यहाँबाट चाहिँ तपाईँले आफ्नो थिम चेन्ज गर्न सक्नुहुन्छ। जस्तो मुनिपट्टि चुज अ इमेजेस भन्ने सेक्सन छ है, तपाईँले हो के अरे चाहिँ इमेजेस भन्ने सेक्सनबाट तपाईँले इमेज चुज गर्नुहोस् त, चुज अ इमेज भन्ने सेक्सनमा हो। यहाँबाट तपाईँले डाइरेक्टली डिजाइन गरेर क्यानभामा डिजाइन गरेर ल्याएर पनि राख्न सक्नुहुन्छ पछाडि है। तपाईँले अहिले चाहिँ यहाँ मध्येको कुनै एउटा चुज गर्नुहोस्, जस्तो अहिले चाहिँ एउटा कुनै चुज गरिराख्नुहोस् न त, ऊ त्यो स्पेसवाला हो, त्यो वाला चाहिँ ठिक छ होला जस्तो लाग्यो मलाई।
सर यो
हो, त्यो क्लिक गर्नुहोस् त तपाईँले। अब पछाडि चेन्ज गर्नु होला तपाईँले, हो के अरे डिजाइन गरेर आफैले चेन्ज गर्न सक्नुहुन्छ है यसलाई।
हजुर
यो यसरी भयो। अब एकचोटि तपाईँले प्रिभ्यू गर्नुभयो भने कस्तो देखिन्छ भन्ने कुरा हेर्नुहोस् त।
मेरो कविताको थिममा आयो त,
हो
कहाँ छु म?
ल, यस्तो तपाईँको चाहिँ यो तपाईँको फर्म चाहिँ यस्तो भयो है। यसलाई चाहिँ तपाईँको कन्फर्मेसन फर्म भनेर तपाईँले यो के अरे सेभ गर्न सक्नुहुन्छ।
हजुर
यसलाई अब त्यो के गर्न सक्नुहुन्छ भने त्यही अघिकै एडिट सेक्सनमै जानुहोस् त, हो के अरे ट्राफिक लिस्ट यतापट्टि हो त्यही। अनि त्यस पछाडि सेन्ड भन्ने बटनमा जानुहोस् तपाईँ। अनि त्यस पछाडि गएर यसलाई चाहिँ तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि त्यो आई बटनमा थिच्नुहोस् त, के अरे आई हो त्यहाँ त्यो बटनमा। अनि त्यस पछाडि सर्टन युआरएल गर्नुहोस् त्यसलाई। अनि सर्टन युआरएल गरिसकेपछि हामीलाई ग्रुपमा पनि पठाइदिनुहोस्, यस्तो भन्छ भन्ने त हामीले अब थाहा त पाइसक्यो, तैपनि पठाइदिइराख्नुहोस्। अनि त्यस पछाडि तपाईँले आफ्नो नोट प्याडमा पनि त्यो ल्यान्डिङ पेज राख्नु भएको छ नि, हिजो जसरी ल्यान्डिङ पेजहरू राख्नुभएको छ होइन, हो त्यसरी नै योलाई पनि तपाईँले सुरक्षित साथ राख्नुहोस् है त।
हजुर
के अरे चाहिँ अनिल सर, अब यो चाहिँ के छ भन्दाखेरि तपाईँको
हजुर
यसमा तपाईँले त्यही फेरि एकचोटि फर्ममा जानुहोस् त, तपाईँको त्यो फर्ममा जानुहोस् त, त्यही फर्ममा अघिकै अघि हो, त्यो फर्ममा इन्टु गर्नुहोस् त, यसलाई इन्टु गरिदिनुहोस् त। अनि त्यस पछाडि गएर त्यो रेस्पोन्सेस भन्ने सेक्सनमा जानुहोस् त, तपाईँ रेस्पोन्सेस भन्ने सेक्सनमा,
हजुर,
त्यो क्वेसन रेस्पोन्सेस भन्ने सेक्सनमा, यहाँ पनि रहेछ।
हजुर
तपाईँको यो कहाँ छ भन्दाखेरि सेटिङमा के रहेछ, सेटिङमा क्लिक गर्नुहोस् त। हो, सेटिङमा चाहिँ इन्स्ट्यान्टली यो फर्म सबमिट गरिसके पछाडि पनि सर्टेन तपाईँको चाहिँ प्रेजेन्टेसन राखिदिन सक्नुहुन्छ कि। त्यो प्रेजेन्टेसन भन्ने सेक्सनमा तपाईँले क्लिक गर्नुभयो भने प्रेजेन्टेसन भन्ने सेक्सनमा क्लिक गर्नुहोस् त। र चाहिँ तपाईँले यहाँ चाहिँ के राखिदिन सक्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ एडिट भन्ने सेक्सनमा एडिट गर्नुहोस् त। यहाँ डाइरेक्टली तपाईँले आफ्नो ल्यान्डिङ पेज राखिदिन सक्नुहुन्छ। हिजो ल्यान्डिङ पेज बनाउनु भएको थियो नि, ल्यान्डिङ पेजको URL ल्याएर आउनुहोस् त।
हजुर
अब यो यसो हेर्दाखेरि a kind of opt in page जस्तो पनि देखिन्छ, तर मोस्टली हामीले अब बनाउन चाहिँ यो फर्मबाट पनि अप्टिन पेज बनाउन चाहिँ सकियो, तर त्यही ग्रुपमै छ होला हजुर। ए हजुरले त्यहाँ पठाउनु भएको छ, ठिक छ। तर यो बढी चाहिँ के भयो भन्दाखेरि तपाईँको चाहिँ यो चाहिँ कन्फर्मेसनको लागि बढी हामीले प्रयोग गरिने भयो भनौँ न, होइन? त्यसरी बुझौँ। गर्न चाहिँ अप्टिन पेजको काम पनि गर्ने भयो।
हजुर
हल्का माथि स्क्रोल गर्नुहोस् त, तपाईँले हिजो त्यही ग्रुपमै पठाउनु भयो जस्तो लाग्छ। तपाईँको ल्यान्डिङ पेज यो ए हल्का माथि जानुहोस् त, माथि जानुहोस् त, माथि जानुहोस्। सुरुमै तपाईँको बना जस्तो लाग्छ हिजोको।
हजुर, सुरुमा
तपाईँको चाहिँ कुन चाहिँ थियो, तलै होला पक्कै पनि।
सधैँ होला।
यो हल्का माथिपट्टिको लिङ्क होला सायद मलाई जहाँ हल्का माथिपट्टि जानुहोस् त तपाईँको, अझै यो होला जस्तो लाग्छ। कपी गर्नुहोस् त यसलाई, यो ओपन गर्नुहोस् त यसलाई, ओपन गरेर हेरौँ, अनि त्यस पछाडि हो भने चाहिँ ए यसलाई नै कपी गर्नुहोस् तपाईँले।
यो सर
ए नै रहेछ। ल उता सुरु उमा गएर चाहिँ कपी गरेर चाहिँ त्यसलाई ल्याउनुहोस् त।
ए यहाँ त भन्दा है त्यहाँ भन्नु।
होइन, म्यासेन्जरमा गएर चाहिँ कपी गर्नुहोस् त यसलाई। होइन, के अरे माउसलाई कि अन्तिममा राखेर यता तान्नुहोस् कि सुरुबाट उता तान्नुहोस्। होइन, के अरे एचको के अरे चाहिँ त्यसको पछाडि राख्नुहोस् अनि ट्याक्कै हुन्छ। टक्क क्लिक गर्नुहोस् त। अब त्यस पछाडि क्लिक ड्र्याग गरेर ट्याक्क एउटा माउसले सर र ड्र्याग गरेर थिचिराख्नु पऱ्यो, ड्र्याग गरेर आउनु। होइन, एचको पछाडि राख्नुहोस् त। अर्को फर्म खुल्यो तपाईँको। फेरि एचको त्यो एचको पछाडि गएर यसरी ड्र्याग गरे तपाईँको तान्नुहोस्, नभए ऊ त्यो साइमनसँगै कपी गर्नु न, नभए माथिबाट यसरी ड्र्याग गरेर आउनु न, त्यहाँबाट भयो। हो भएन भने ल हजुर
कहाँ थियो अरे म?
हामी ओ हो त्यहाँ थियौँ, त्यहीँ थियौँ, त्यहीँ थियौँ। अब त्यसलाई चाहिँ पेस्ट गर्नुहोस् अनि त्यो साइमन भन्नेलाई चाहिँ हटाउनुहोस्।
हजुर
ल यसलाई सेभ गर्नुहोस्, होइन सेभ गर्नुहोस् र सबमिट, डाइरेक्ट सबमिट गरिसके पछाडि डाइरेक्ट यही हो के अरे ल्यान्डिङ पेजमै ल्यान्ड हुने पनि हुन त हुन्छ, तर तपाईँको अब खासै यो मोस्टली चाहिँ म के अरे कन्फर्मेसनको लागि अनि प्रयोग गर्छु यसलाई है त। अप्टिन पेज चाहिँ अब काइन्ड अफ अप्टिन पेज त भयो, अझ यसलाई अप्टिन पेज भन्न मिल्दैन कि अप्टिन पेज भनेको अझ बेटर वेमा बनाउन सकिन्छ क्या है।
हजुर
सो त्यो कारणले गर्दाखेरि हुन्छ। अब चाहिँ हाम्रो विनोद सर र के अरे भूपेन्द्र सरले यो हेर्दै यो जान्नुहुन्छ है। विनोद सर त्यहाँ हुनुहुन्छ तपाईँ?
हुन्छ सर, हुन्छ।
ल तपाईँले त्यहाँ बनाउँदै गर्नुहोस्। भूपेन्द्र सर हजुरले नै त्यो बनाउन सक्नुहुन्छ है।
अँ सर, सकिन्छ सर।
ल हुन्छ, हाम्रो विकास सरको अब ल्यान्डिङ पेज बनाउने तर्फ हामी जाउँ।
ल
ल विकास सर, अनिल सरले स्टप गरिदिनु होला, विकास सरले सेयर गर्नु होला।
ए के भयो यो फेरि प्रेजेन्ट गर्न खोजेको?
तपाईँले त स्याड रियाक्सन पठाउनु भयो त।
Allow to share screen आयो होइन?
आयो।
ल अब कता गर्नु पर्यो?
अब त्यस पछाडि तपाईँ अब के अरे अनिल सरको त्यो ल्यान्डिङ पेज ओपन क्लिक गर्नु त, तपाईँले हिजो खोलेको चाहिँ अनिल सरको चाहिँ ल्यान्डिङ पेज खुलिरहेछ।
खुलिरहेको छ।
अब तपाईँ के अरे गुगल अर्को प्लस ब्राउजरमा गएर चाहिँ गुगल साइट खोल्नुहोस्। ए के अरे त्यही ट्याब, नयाँ ट्याबमा न्यू ट्याब भन्दा पनि त्यही प्लस गर्नुभयो सजिलो हुन्थ्यो होला नि।
ल,
त्यही जानुहोस् त। अब त्यहाँ चाहिँ गुगल साइट भनेर टाइप गर्नुहोस् त। त्यहाँ नभए माथिपट्टि ऊ त्यहाँ तपाईँको 9वटा टिक टिक पनि रहेछ, ठिकै छ। त्यही Google site, sign in Google site भनेर गर्नुहोस्। अनि त्यस पछाडि गट it गर्नुहोस्।
Welcome.
अनि त्यस पछाडि ब्ल्याङ्कमा जानुहोस्, ऊ त्यो ब्ल्याङ्क भन्ने सेक्सनमा जानुहोस्।
फर्स्ट टाइम चलाउँदैछु है म चाहिँ यो गुगल साइट भन्ने चाहिँ।
त्यस गाह्रो छैन। तपाईँले ऊ त्यो अनटाइटल भन्ने साइटमा विकास काफ्ले भनेर तपाईँले अब के अरे माथिपट्टि दिनुहोस्, विकास काफ्ले। अब इन्टर गर्नुहोस्,
यसलाई के गर्ने?
स्किप गरिदिनुहोस्। अनि विकास काफ्ले भन्ने अब के अरे इन्टर नेममा आइहाल्यो। अब त्यही विकास काफ्ले भन्ने सेक्सनमै तपाईँले हिजो मैले 2-4वटा लोगो पठाइदिएको छु जिमेलमा, पाउनु भएको छ कि छैन डाउनलोड गर्नुहोस् त गएर
मेरो जिमेलमा
जिमेलमा। जिमेलमा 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 ए क्युआर कोड त अनिल सरले बनाउन जानिहाल्नुहुन्छ नि होइन? अघि विकास सरले हो त्यो एउटा दुईवटा तिनवटा चारवटा छ, चारवटा होइन।
साइमन राई
मुनिको एउटा बिएम लोगो भयो। अनि त्यस पछाडि यो पनि डाउनलोड गरेर राख्नुहोस्, तपाईँले भोलि पर्सि कहीँ तपाईँले युज गर्नु चाहनु हुँदाखेरि त्यो युज गर्न सक्ने भयो। अर्को अनि त्यस पछाडि
है, एउटा फोल्डर बनाएर राख्छु।
हुन्छ बिएमको चाहिँ अब तपाईँले फोल्डर बनाएर राखेर सजिलै हुन्छ। अनि त्यस पछाडि अर्को छ ब्याक गर, ए हजुर ल
यो के थियो अरे यसको लोगो
बिएम भनेर थियो, बिएम लोगो भनेर थियो।
यहाँ होइन, सर्च गर्ने यहाँ राख्नु पर्यो।
त्यस पछाडि अर्को पनि तिनवटा लोगो चाहिँ मैले पठाइदिएको थिएँ, फेसबुक, युट्युब र चाहिँ वाट्सएपको। त्यो पनि लास्टमा चाहिन्छ, त्यो पनि डाउनलोड गरिराख्नुहोस्।
मनको विवाह केही आउँदैन यार, खै कता हो बिएम भन्ने कहाँ गयो मेरो फोल्डर?
रघुवेन्द्र सर खै
बिएम
मनका बिउ फेसबुक पनि डाउनलोड गर्नुहोस्।
ल आफै अब आउने भएको छ। ल
अब त्यस पछाडि त्यो नि डाउनलोड गरिराख्नुहोस्।
वाट्सएप होइन यो?
अब यो पनि भयो। त्यस पछाडि चाहिँ तपाईँ चाहिँ त्यो अघिको आफ्नो के अरे साइटमा जानुहोस्, विकास काफ्ले भन्ने साइटमा जानुहोस्। अनि त्यस पछाडि त्यो विकास काफ्ले भन्नेकै ठाउँमा यसो माउस एरो जानुहोस्, त्यहाँ लोगो एड लोगो भन्छ, त्यहाँ चाहिँ तपाईँले बिएम लोगो अपलोड लोगो गरेर बिएमको लोगो अपलोड गर्दा हुन्छ। तपाईँले त्यहाँ अपलोड गर्नुभयो। अब इन्टु गरिदिनुहोस्, यसलाई क्रस गरिदिनुहोस्।
ल
अब त्यस पछाडि तपाईँको चाहिँ यो टाइटल पेज भन्ने सेक्सनमा चाहिँ बिजनेस मल्टिभर्सिटी भनेर राखिदिन सक्नुहुन्छ तपाईँले।
अब यसलाई तपाईँले अलिकति बोल्ड बनाउन सक्नुहुन्छ, के के गर्न सक्नुहुन्छ त्यो तपाईँले आफ्नो इच्छाले गर्न सक्नुहुन्छ, काटछाट गर्न सक्नुहुन्छ तपाईँले।
काटछाट गर्न सकिन्छ होइन। ल
अब त्यस पछाडि डाइरेक्टली अब यसमा भनेको तपाईँको युट्युब भिडियोहरू के अरे अपलोड गरिदिने हो होइन, युट्युब भिडियो अपलोड गरिदिने। अब त्यसको लागि तपाईँ कहाँ जाने भन्दाखेरि तपाईँले ऊ हल्का यतापट्टि टेक्स्ट इमेजेसको मुनिपट्टि स्क्रोल गर्नुभयो भने थुप्रै अप्सनहरू छ होइन। तपाईँको चाहिँ बटन युट्युब भन्ने छ मुनिपट्टि, मुनि अझै स्क्रोल गर्नुहोस् त, मुनि युट्युब भन्ने सेक्सन छ, त्यहाँ गयो भने तपाईँको त्यो अनिल सरकोमा राखेकै भिडियो तपाईँले ल्याएर राख्न सक्नुहुन्छ। अनिल सरकोमा साइटमा जानुहोस् त, ऊ त्यो सेयर भन्ने बटनमा सुरुमै जानुहोस् तपाईँले।
यहीँ
हो त्यो सेयर ऊ त्यो सेयर भनिरहेछ नि, हो युआरएल कपी गर्ने।
सेयर गर्ने अनि युआरएल कपी गर्ने। युआरएल त देखाएन त,
अनि सेयर भन्ने हाम्रोमा त आउँछ त।
यहाँ नदे
अरे तपाईँको यो म्याकबुक भएर होला, उतै ओपन न्यू ट्याब नै ओपन गर्नुपर्छ क्या, त्यहाँ के अरे क्लिक गर्नुहोस् त, ओपन गर्दाखेरि ए ल ए ल ल त्यहाँबाट कपी गर्नु।
आउँछ र यहाँ छ अप्सनमा कपी युआरएल भनेर, कपी भिडियो युआरएल गर्ने।
अब त्यसलाई चाहिँ तपाईँले हो त्यहाँ इन्टर गरिदिने, अनि फेरि इन्टर गर्नुहोस्, अनि भिडियोलाई सेलेक्ट गर्नुहोस् तपाईँले।
अब के गर्ने यसलाई भयो है।
ऊ त्यो भिडियोलाई सेलेक्ट, भिडियो मुनिपट्टि भिडियो हो त्यसलाई भिडियोलाई सेलेक्ट गर्नुहोस्। त्यस पछाडि सेलेक्ट गर्नुहोस् र यसलाई अब ठुलो यताबाट तानिदिने हो, त्यहाँबाट तानिदिने, सर तानिदिने, ठुलो हुन्छ।
यसलाई सिफ्ट गरेर तान्यो भने मिल्दैन आउँछ होला। ए होइन रहेछ, फोटोसप जस्तो मेन्टल।
गर्नुहोस् के के छ त्यहाँ अब आइडिया, म चाहिँ यसरी नै तान्छु।
ल
त्यहाँ हल्का मुनि, अनि त्यस पछाडि त्यहाँ मुनिबाट पनि तान्न सक्नुहुन्छ अलिकति ठुलो बनाएर। त्यस पछाडि हो त्यसको मुनि अब कल टु एक्सन बटन राख्ने तपाईँको, ऊ त्यो बटन भन्ने सेक्सनमा जाने, माथिपट्टि छ बटन भन्ने टप हो त्यहाँ छ।
तल जाने हो।
अब त्यसमा चाहिँ अब
के लेख्ने?
कल टु एक्सनमा चाहिँ के गर्नुहोस् भन्दाखेरि start your 90 days, start your 90 days online business and digital mentorship program भनेर राख्न सक्नुहुन्छ। सिप प्रोग्राम। अब यसमा तपाईँले वाट्सएप लिङ्क राख्ने, वाट्सएप लिङ्क राख्नको लागि हिजो हामीले वाट्सएपको चाहिँ एउटा ग्रुपमा चाहिँ के पठाएको छौँ भन्दाखेरि ऊ लिङ्क पठाएको छौँ होइन। हो त्यहाँ चाहिँ जस्ट कपी गर्ने हो, त्यो लिङ्कलाई कपी गर्नुहोस् अनि त्यहाँ तपाईँको वाट्सएप नम्बर चेन्ज गर्नुहोस्।
मैले अब पनि बनाएको थिएँ यो त।
हो त्यही नै हो, कपी गर्नुहोस् अनि कपी गर्नु पऱ्यो, तपाईँले सेयर गर्नुभयो, पेस्ट गर्नुहोस्।
ए त्यो
होइन तपाईँले कपी गर्नु भएन,
त्यो आयो भएन भएन, कपी भएर है।
जिन्दगीमा त कपी नै भएन छ नि।
कपी हो भने कलम मात्रै हो। खै त यो त के हो?
सेलेक्ट पहिला सेलेक्ट गर्नु त, नभए त्यो मुनिपट्टि अर्कोलाई गर्नु न, त्यो हो के अरे ऊ भएर नदेखेको होला तपाईँको।
खुल्न त खोलो। निलो निलो भएर यहाँ
ऊ के अरे अर्को मुनिपट्टिको अर्कोलाई गर्नु त, अर्कोलाई गर्नु त, ऊ के अरे विनोद सरले गरेको पठाएकोलाई नै गरे हुन्छ।
यताबाट गर्छु
ऊ त्यो विनोद सरले पठाउनु भएको छ नि, ल कपी,
हुन्छ यो पनि। ल खै त निलो निलो भएर यसलाई हटाउन पऱ्यो, राख्नु
ल त्यहाँ पेस्ट गर्नुहोस् अनि नम्बर चेन्ज गर्नुहोस्। अब तपाईँले 98 तपाईँकै हो, ए ल उसो इन्सर्ट गर्नुहोस्।
नम्बर। यही हो, मेरै हो।
अब यसलाई पनि तानेर ठुलो बनाइदिनुहोस्।
ल चकाचक।
ल यो पनि भयो। अब फेरि त्यस पछाडि अर्को युट्युबमा, त्यही युट्युबमा गएर अर्को भिडियो एड गर्ने, युट्युब भन्ने सेक्सनमै जानुहोस् फेरि। ऊ माथि हल्का माथिपट्टि छ, हल्का माथिपट्टि छ, माथिपट्टि छ युट्युब, त्यहाँ जाने।
युट्युबमा
अनि फेरि अर्को भिडियो सेम तपाईँले गएर कपी गरेर ल्याउन सक्नुहुन्छ। हो यो भिडियोलाई तपाईँले कपी गरेर ल्याए हुन्छ,
सजिलो रहेछ त है।
सजिलो छ धेरै।
भयो, इन्टर हान्ने, त्यसपछि यसलाई सेलेक्ट गर्ने, त्यसपछि जाने, ड्र्याग गर्ने, ट्याक्क पार्ने।
इन्टर गर्ने अनि त्यस पछाडि त्यसलाई सेलेक्ट गर्ने अनि त्यसलाई अलिकति ठुलो बनाउने। अब यो ल्यान्डिङ पेज चाहिँ आफैलाई क्युट लागोस् के, बवाल लागोस्, तपाईँहरूले मोडिफाई गर्न सक्नुहुन्छ, तपाईँहरूले पर्फेक्टली मोडिफाई, अर्को नयाँ नयाँ ल्यान्डिङ पेज ट्राई गर्न सक्नुहुन्छ
म यो काम गर्छु, म यो आएर यसमा चाहिँ यो चाहिँ मैले अरू बनाउँछु।
है। ठिक छ। मुनि
अब यस्तै, अब यसमा फेरि त्यही राख्नु पऱ्यो होइन।
त्यही बटन राख्नु पर्यो मुनिपट्टि गएर,
कन्ट्रोल सी कन्ट्रोल भी गर्दा ए आउनु रहेछ त।
भयो त।
त्यसरी गर्दा पनि भयो होइन, नभए त्यो गर्दा नै भयो। त्योमा टेक्स्ट तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज गर्न सक्नुहुन्छ। जस्तो त्यहाँ चाहिँ अब तपाईँले मानौ start your home base online business भनेर भन्न सक्नुहुन्छ होइन, start now your home base online business भनेर, start now your home base online business भनेर भन्न सक्नुहुन्छ। त्यसरी गर्न सक्नुहुन्छ, अपडेट गर्न सक्नुहुन्छ त्यहाँ गएर। ल भइहाल्यो। फेरि अर्को युट्युब फेरि ल्याउने राख्ने
कलर सलर पनि टक्क पार्ने स्टाइलहरू रहेछ होइन।
मिल्छ मिल्छ त्यहाँबाट के अरे डिफ्रेन्ट, त्यो त तपाईँहरूले गर्न सक्नुहुन्छ त्यो। अनि त्यस पछाडि गएर फेरि अर्को भिडियोमा जानुहोस्।
भिडियो
अनि त्यस पछाडि त्यहाँ गएर
उतै जानु पर्यो, यसलाई कपी युआरएल गर्नु पर्यो, त्यसपछि पेस्ट गर्ने, अनि त्यसपछि इन्टर हान्ने, त्यसपछि यहाँ क्लिक गर्ने, सिलेक्ट गर्ने, तान्ने,
पेस्ट गर्ने, ठुलो ठुलो बनाउने, तान्ने,
त्यसपछि अब यसैलाई कन्ट्रोल सी हान्ने, तल जाने, कन्ट्रोल डी हान्ने,
कन्ट्रोल। फेरि अर्को ल्याएर आउनुहोस्, अब अर्को भिडियो फेरि लिएर आउनुहोस् तपाईँले, हो यसलाई ल्याएर आउन सक्नुहुन्छ।
कन्ट्रोल हान्ने, कन्ट्रोल हान्ने।
अनि त्यस पछाडि त्यो युट्युब बटनमा जाने, पेस्ट गर्ने, अनि त्यस पछाडि इन्टर सेलेक्ट। ल विकास सरले पनि जानिहाल्नुभयो। लास्टमा त्यसलाई पनि ठुलो बनाउने, तान्ने, हल्का मुनिबाट पनि तान्न सक्नुहुन्छ, तान्न चाहनुभयो भने। अब हजुर लास्टमा चाहिँ तपाईँले सोसियल लिङ्क्स राख्न सक्नुहुन्छ।
ए छोपिएछ त है।
त्यो सोसियल लिङ्क्स छ नि, हो त्यसलाई क्लिक गर्ने। अब तपाईँले चाहिँ त्यसमा लोगो सेलेक्ट गर्ने, जस्तो अघिको अब वाट्सएप फेसबुकको के के हामीले हालेका छौँ नि, फेसबुकको अब जस्तो तपाईँले फेसबुकको लोगो हाल्नुभयो अनि फेसबुकको लिङ्क कपी गरेर आउनुहोस् तपाईँको, पेस्ट गर्ने।
खै खैको फेसबुक ल।
अनि त्यस पछाडि त्यहाँ वाट्सएपको लोगो पनि एड गर्न सक्नुभयो।
त्यसपछि
अनि वाट्सएप
ए यो पिएनजीमै रहेछ है।
त्यहाँ अब तपाईँले युट्युबको लिङ्क आफ्नो अब युट्युबको अब पेस्ट गर्ने अनि ठ्याक्कै इन्सर्ट गरिदिने, अब तानिदिने है त्यहाँ।
इन्सर्ट ल तान्नु पऱ्यो होइन
अनि त्यस पछाडि त्यो पेनको यतापट्टि छ नि, स्पेनको पेनको यतापट्टि लाइन लाइन छ नि, त्यहाँबाट हो त्यो लाइन लाइन के के हो त्यहाँबाट तपाईँले मिलाउन सक्नुहुन्छ। त्यहाँबाट हजुर त्यहाँ लास्टको चाहिँ ठिक लाग्छ मलाई चाहिँ।
यहाँबाट।
अब लास्ट अरू पनि टेस्ट गर्न सक्नुहुन्छ तपाईँ, त्यसलाई लार्ज बनाउन सक्नुहुन्छ, लार्ज बनाउन सक्नुहुन्छ।
ए अँ, तर यो सानो भयो नि त है लोगो, यसलाई ठुलो बनाउनु।
अनि
नो सेप, ए सरी ठुलै छ।
माथिको त्यो अब माथिको कल टु एक्सनलाई चाहिँ के अरे तपाईँले राख्दा नि भयो, डिलिट गरिदिँदा नि भयो। हल्का त्यस के अरे लास्टको सबैमा call to action छ, त्यो अब राख्दा नि भयो, अब डिलिट गरिदिन्छु भने
कुन चाहिँ यो यसमा होइन, तर यो लास्टमा त चाहिन्छ होला, यो बरु बिच बिचको बरु हटाइदिनु पर्ला।
हुन्छ, त्यो राख्दा हुन्छ, बिचको राख्दा हुन्छ, रमाइलै हुन्छ। एभ्री स्टेपमा कल टु एक्सन भयो। अब यसमा अब तपाईँको अझ के अरे टेस्टोमोनी के अरे अब जस्तो भनौँ न भोलि अब तपाईँहरूले अब तपाईँसँग काम गर्ने क्लाइन्टले तपाईँलाई thank you दिन्छ होला, के दिन्छ होला, बिचमा एड गर्न सक्नुहुन्छ तपाईँहरूले होइन। Thank you त पाइहालिन्छ नि कहीँ न कहीँ काम गरिसकेपछि, होइन अनिल सर?
टक्क हो। Thank you भनेर कहाँ राख्ने?
त्यहाँ चाहिँ अब इमेजेस भन्ने साइटहरूबाट तपाईँको चाहिँ माथि स्क्रोल गर्ने अनि स्क्रिनसट राख्ने त हो, त्यसमा इमेजेसहरू अपलोड गरेर
ए तलतिर राख्नु पऱ्यो होइन।
आफ्नो क्लाइन्टले दिएको टेस्टोमनीहरू राख्ने,
ए त्यो त अब छैन है।
तल माथि बिचमा जहाँ राखे नि भयो त्यो चाहिँ।
Thank you.
ल आज यति नै हो। के अरे विकास सर खै अब पब्लिस गरेर पठाउनु न त अहिले। त्यहाँ त thank you राख्ने होइन, thank you त हो के अरे भोलि क्लाइन्टले तपाईँलाई के अरे thank you review दियो भने राख्ने भनेको।
ए ए त्यो भनेर मैले त यहीँ thank you
publish गरेर के अरे लिङ्क हामीलाई पठाउनुहोस् त, यसो हामी हेर्छौँ। त्यहाँ अब thank you for the अब आफैले राख्नुहुन्छ भने त भइहाल्यो।
होइन, यति लेखिदिउँ न यसो मिलाएर।
हुन्छ हुन्छ, के अरे पब्लिस गर्नुहोस् अब माथिबाट।
अब सानोतिनो बिजनेस सिजनेस सुरु गर्नको लागि त वेबसाइटै नबनाउनु पर्ने रहेछ यसो हेर्दा।
पर्दैन। त्यही त हिजो हामीले कुरा गर्दै थियौँ, विनोद सरले यस विषयमा सोध्नु भएको थियो हो के अरे ल्यान्डिङ पेज र वेबसाइटमा के फरक छ भन्दाखेरि, जस्तो ल्यान्डिङ पेज भनेको एक्ज्याक्टली तपाईँको क्लाइन्ट कन्फ्युजै हुँदैन के, के प्रडक्ट पर्चेस गर्ने हो भन्ने कुरा ट्याक्कै आउँछ क्या। वेबसाइटमा चाहिँ अब होम हुन्छ, सर्भिस हुन्छ, के बटन हुन्छ, त्यतै रुमलिँदै क्लाइन्टलाई पर्चेस गर्न कन्फ्युज भएर तपाईँको यत्तिकै एक्जिट भएर जान्छ। ल्यान्डिङ पेज र तपाईँको यो के अरे वेब पेजमा धेरै फरक चाहिँ त्यो हो। अनि त्यो बटन ऊ माथिपट्टि I button छ नि तपाईँको, I button हो, त्यहाँ क्लिक गरेर त्यो चाहिँ तपाईँको वेब एड्रेस लिङ्क बन्यो होइन।
कपी।
यसलाई चाहिँ अब बिटली तपाईँले सर्टकन युआरएल बिटलीबाट गर्न सक्नुहुन्छ, प्लस ब्राउजरमा गएर bitly.com type गर्नुभयो भने सर्टन युआरएल लिङ्क पाउनुहुन्छ। कुनै पनि अब लिङ्कलाई चाहिँ सर्ट बनाउनको लागि चाहिँ बिटलीले सजिलो गर्छ, BITLY।
के हो?
जिन्दगीमा के गर्नु LY
बिआइटी। म चाहिँ युआरएल सर्टबाट चाहिँ गर्छु, BITLY
Bitly ऊ मुनि आइसक्यो हजुर, ऊ फर्स्टको लागि नै क्लिक गर्नुहोस्।
हो।
हुन्छ, अब आफूलाई जुन सजिलो लाग्छ त्यहाँबाट गर्न सक्नुहुन्छ तपाईँले। त्यहाँ हल्का मुनि मुनि जानुहोस्, हल्का मुनि जानुहोस्, अझै मुनि जानु, ऊ त्यहाँ पेस्ट सर्टन युआरएलमा पेस्ट गर्नु, सर्टन गर्नुहोस् र त्यसलाई हामीलाई ग्रुपमा पठाइदिनुहोस्।
सर्टन युआरएल होइन,
अब गुगल फर्मको त त्यो हेर्दै तपाईँले आफैले कपी पेस्ट गर्ने हो, अरू केही छैन है।
कपी भयो, यो भयो। अनि त्यसपछि यहाँ ग्रुपमा राख्नु पर्यो।
राखिदिनु पर्यो है, ग्रुपमा राखिदिनु पर्यो। ल त्यो तपाईँले राखिदिनु भए पछाडि फर्म त आफै बनाउन सक्नुहुन्छ,
गुगल फर्म त सकिन्छ।
सक्नुहुन्छ तपाईँले त्यहाँ के अरे डिटेल के के राखेर बनाउनुहोस्। विनोद सर, अब केही छ विनोद सरको तर्फबाट प्रब्लम? विनोद सर नभए आज
छैन सर, त्यो गुगल फर्म भोलि बनाउँछु।
ल हजुर, ए भोलि बनाउनुहुन्छ? ए म त बनाइराख्नु भएको छ, ठिक छ, बनाएर हो के अरे ग्रुपमा यसो सबमिट गरिदिनु होला है त, टास्क जस्तो हुने भयो।
हस् हस्।
ल आजलाई यति नै गरौँ होला।
I hope तपाईँले यो सेसनबाट एकदमै इम्पोर्टेन्ट कुरा सिक्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। र तपाईँ यदि म र मेरो टिम अनि मल्टिभर्सिटी पार्टनरसिप प्रोग्राममा more than 45 days plus interactive session सिकेर अगाडि चाहिँ आफ्नो ट्रेडिङ बिजनेस, आफ्नो एफिलिएट बिजनेस, आफ्नो डिजिटल मार्केटिङ बिजनेस वा आफ्नो बिजनेसलाई स्केल एक्सपान्ड ग्रोथ, आफ्नो एन्टरप्रिन्योरसिपलाई चाहिँ एक्सपान्ड गर्न चाहनुहुन्छ भने डेफिनेटली मल्टिभर्सिटीमा रहेको पार्टनरसिप प्रोग्रामभित्रको software system, mentorship, live session सबै कुराहरू लर्निङ, वर्किङ र अर्निङ सिस्टमलाई एक्सेस गरेर अगाडि बढ्न सक्नुहुनेछ। त्यसको लागि वाट्सएप यो भिडियोको मुनि रहनेछ, तपाईँले त्यहाँ कन्ट्याक्ट गरेर वा वाट्सएपमा म्यासेज गरेर आफ्नो फर्दर स्टार्ट गर्न सक्नुहुनेछ business journey. See you in the next session.